चरम एउटा राष्ट्रवादको नारा दिएर केपी ओलीको नेतृत्वमा जुन नेकपा अगाडि आयो र मेरै पुराना मित्र प्रचण्डजी, जोसँग मैले त्यो 30 वर्ष धन्यसँगै काम गरेँ, उहाँ समेत जनयुद्धबाट थाकेर अब फेरि त्यही एमालेको चौतारीमा भारी बिसाउन जुन उहाँ जानुभयो र त्यसपछि जुन एउटा ठुलो शक्ति जस्तो देखिन पुग्यो र त्यो भ्रमको कारणले गर्दा जनताले यही एकै ठाउँमा आएको कम्युनिस्ट पार्टीलाई दिएपछि देशको चाहिँ छिटो चाहिँ भलो हुन्छ कि भनेर सायद तपाईँहरूमध्ये धेरैले त्यो चाहिँ नयाँ कम्युनिस्ट पार्टी अथवा नेकपा डबललाई तपाईँहरूले मतदान दिनुभयो। तर 2 वर्ष त बितिसक्यो नि। बिहानीले दिनको झल्को दिन्छ भने झैँ जब दिया बिहानी नै ठिक ढङ्गको भएन भने दिन र रातको तपाईँले जति अपेक्षा गरे पनि आउने परिणाम केही पनि हुँदैन। दुई दुई वर्षसम्म यो सरकारबाट तपाईँले के प्राप्त गर्नुभयो? भ्रष्टाचार, आफूलाई कम्युनिस्ट भन्ने, कम्युनिस्ट भनेकै म अहिले पनि त्यो कम्युनिस्ट आदर्शलाई म अहिले पनि मान्दछु, म मार्क्सवादी दर्शनलाई म अहिले पनि मान्दछु, किनकि जो श्रमिक वर्ग हुन्छ, जसले श्रम गर्छ उसले फल पाउनुपर्छ, सबै बराबर हुनुपर्छ र सबैले न्याय पाउनुपर्छ भन्ने विचार त राम्रो हो नि। तर भन्नलाई कम्युनिस्ट भन्ने, तर व्यवहारमा हाम्रा साथीहरूले के गरिरहनु भएको छ? ठुला ठुला भ्रष्टाचारका काण्ड गर्न सुहाउँछ। ललिता निवास प्रकरण तपाईँले सुनिराख्नु भएको छ, बालुवाटारको जग्गा प्रकरण, कम्युनिस्ट पार्टीकै मुख्य नेता महासचिवले नै मिलेमतो गरेर चाहिँ जग्गा हडप्नुभयो भनेर तथ्यले देखाइरहेछ। त्यसले गर्दा उहाँ लुकाउनुतिर लागिरहनु भएको छ। वाइड बडी प्रकरण हुन त मेरा मित्र रविन्द्रजी भित्र जानुभयो, उहाँलाई म उच्च सम्मान गर्न चाहन्छु। उहाँलाई कुनै पनि तरिकाले आरोपित गर्ने मेरो मनसाय छैन। सायद उहाँ रहनुभएको भए केही गर्नुहुन्थ्यो कि भन्ने अपेक्षा पनि म गर्दछु। तर जुन ढङ्गको वाइड बडी प्रकरणमा अहिले सत्तामा भएका मान्छेहरू को नै संलग्नतामा 4 अर्बभन्दा बढीको जुन भ्रष्टाचार भयो, के त्यो कम्युनिस्टहरूले गर्न मिल्थ्यो? 33 किलो सुनका कुरा आयो, सुन पक्रियो, अनि कहाँ गयो त्यो सुन? अनि कम्युनिस्टहरूले त्यस्तो भ्रष्टाचार गर्न मिल्छ? बुढी गण्डकी प्रकरण मेरै पालामा त्यसलाई अगाडि बढाइयो, देशको ठुलो राष्ट्रिय गौरवको योजना, तर एउटा बदनाम कम्पनीलाई यिनै हाम्रा कम्युनिस्ट साथीहरूले कमिसन खाएर त्यसलाई अलपत्र पारेको, एउटा विदेशी कम्पनीलाई दिन खोजेको र हल्लाखल्ला भएपछि अलपत्र परेको तपाईँहरूलाई थाहा छ। एनसेल प्रकरण 60-62 अर्बको जुन पुँजीगत लाभ कर तिर्नुपर्ने थियो, त्यहाँ उहाँहरूले मिलेमतो गरेर त्यसलाई कहिले यता कहिले उता गरिगरी अल्झाएर त्यो पनि त्यत्तिकै भ्रष्टाचारमा चाहिँ डुबेको चाहिँ अवस्था छ। कति छन् यस्ता यस्ता प्रकार। मैले भन्न खोजेको कुरा के हो भने कम्युनिस्टहरू जसले श्रममा विश्वास गर्छन्, कमाइ नगरेको, आफूले कमाइ नगरेको धन खान हुँदैन भन्छन्, उहाँहरूको सत्तामा यस्तो गर्न मिल्छ? पञ्चले, राजाले अथवा काङ्ग्रेसले पनि केही हदसम्म गर्यो भने बरु म उहाँहरूको चाहिँ स्वभावै त्यस्तो, जातै त्यस्तो, चिन्तनै त्यस्तो भन्न सकिन्छ। तर कम्युनिस्ट भन्ने, अरूको शोषण उत्पीडन गर्न हुँदैन भन्ने, कमाइ नगरेको खानुहुन्न भन्ने, अनि अर्बौँ अर्बौँको भ्रष्टाचार गर्ने, अनि हाम्रा साथीहरूका हेर्नुहोस् तपाईँले रातारात महलमा कहाँबाट आयो ती सम्पत्तिहरू, उहाँहरूका उठबसहरू हेर्नुहोस्, जुन बदनाम कमिसनखोरहरू छन्, तस्करहरू छन्, उहाँहरूसँग हाकाहाकी गला मिलाएर त बसिरहनु भएको छ त। कोही उहाँहरूकै घरमा बसिरहनु भएको छ विभिन्न बहानामा, कोही उहाँहरूले दिएका सुविधाहरू प्रयोग गरिरहनु भएको छ। अनि कम्युनिस्ट सत्ताको भावनाको दोहन गरेर भले उहाँले आन्तरिक राष्ट्रियता माथि दमन गर्नुभयो, तर बाह्य राष्ट्रियताको जुन कुरा उहाँले उठाउनुभयो, धेरैले लाग्यो साँच्चै त निकै नै कडा अडान लिने मान्छे आएछ नि क्यारे भनेर उनको राष्ट्रवादी छवि हामीले मा भ्रमित भएर अथवा साँच्चै हाम्रो देशभक्ति जुन एउटा भावना थियो त्यसबाट अभिप्रेरित भएर उहाँलाई हामीले मतदान दिएका थियौँ। तर अहिले हेर्नुहोस्, कालापानी लिपुलेखको जुन प्रसङ्ग उठिराखेको छ, के भइराखेको छ? कालापानीमा 60 वर्षदेखि भारतीय सेना त्यहाँ आएर बसिराखेको छ। त्यो लिपुलेखदेखि लिम्पियाधुरासम्मको क्षेत्र जो काली नदीको जुन सुगौली सन्धिले निर्माण गरेको जुन सिमाना हो, त्योभन्दा पूर्वको सिमाना नेपाली भूभाग हो भनेर सुगौली सन्धिको धारा 5 स्पष्ट ढङ्गले चाहिँ लेखेको छ। तर यहाँका शासकहरू जहिले बाहिर बाहिर जनतालाई राष्ट्रियताको चर्को डंका पिट्ने र भित्रभित्र चाहिँ विदेशी शक्तिसँग चाहिँ झुकेर आफ्नो देशको चाहिँ भूमि सुम्पने काम चाहे राजा महेन्द्र हुन् चाहे अहिलेका केपी ओलीसम्म हुन् ले जुन एउटा गरेका छन् र त्यसको विषयमा किन उहाँले त्यत्रो राष्ट्रवादको नारा उठाउने मान्छेले यो विषयमा उहाँले किन केही गरिरहनु भएको छैन? जब यो प्रश्न उठ्यो गत भदौ 23 गते उहाँले हामी सबैलाई बोलाउनु, मलाई नि पूर्व प्रधानमन्त्रीको नाताले बोलाउनु भयो। मैले सुरुमा नै उहाँलाई भने, प्रधानमन्त्रीजी तपाईँ त हामी सबै राष्ट्रवादी हौँ, हामी सबै देशभक्त हौँ। राष्ट्रवाद भनेको अर्को देशलाई घृणा गर्ने विचार हो, त्यो ठिक शब्द होइन। देशभक्ति भनेको आफ्नो देशलाई माया गर्ने विचार हो। हामी देशभक्त हौँ, तपाईँ त आफूलाई राष्ट्रवादी भन्नुहुन्छ, ल राष्ट्रवादी नै सही, तर तपाईँले अब यसको रक्षा त गर्नु पर्यो, कसरी गर्नुहुन्छ? मैले उहाँलाई भनेको थिएँ, देशको भूमिको रक्षा गर्ने र देशमा आएका विदेशी सैनिकको तैनाथीलाई हल गर्ने दुईटा बाटो हुन्छ। एउटा बाटो भनेको बलियो देशले आफ्नो सेनाको प्रयोग गरेर विदेशी शक्तिलाई आफ्नो सीमाबाट हटाउने र आफ्नो सीमाना कायम गर्ने एउटा त्यो बाटो हुन्छ। र अर्को बाटो भनेको जो छिमेकीसँग अहिले लडेर हामीलाई फाइदा छैन, छिमेकीसँग कुराकानी गरेर वार्ता र संवाद गरेर नै हल गर्ने सम्भावना छ भने दोस्रो बाटो भनेको कूटनीतिक तरिकाले वार्ता र संवाद गरेर यो समस्या हल गर्ने बाटो। तपाईँ कुन बाटो छान्नुहुन्छ तपाईँले छान्नुहोस्, तर हाम्रो विचार, मेरो विचारमा, मैले हाम्रो पार्टीको विचारमा मैले भनेको थिएँ, हाम्रो पार्टीको विचारमा यो प्रश्नलाई हामीले राजनीतिक उच्च स्तरीय राजनीतिक वार्ता र संवाद गरेर कूटनीतिक तरिकाले यसलाई हल गर्नुपर्छ। यो तुरुन्त पहल तपाईँले गर्नुहोस्। कर्मचारी तहबाट यो समस्याको हल चाहिँ हुँदैन। जुन एउटा संयन्त्र छ त्यो एउटा विदेश सचिव स्तरको संयन्त्र छ, त्यसले हल गर्न सकिरहेको चाहिँ छैन र अब पनि सक्दैन। त्यसले तपाईँले सिधै प्रधानमन्त्री मोदीसँग कुराकानी गर्नुहोस् र राजनीतिक स्तरको चाहिँ वार्ता अगाडि बढाउनुहोस्, त्यसमा तपाईँ हामीलाई साथ हुन्छ। कूटनीति र वार्ताको तरिकाबाटै हल गर्नुहोस् भनेर सुरुमा मैले राखेँ र त्यसपछि त्यहाँ भएका सबै पार्टीका र कुरा प्रधानमन्त्रीले त्यही कुरा भन्नुभयो, बाहिर अखबारमा पनि आयो। सबै पार्टीले चाहिँ प्रधानमन्त्रीले चाहिँ राजनीतिक तौरले हल गर्नलाई सुझाव दिए भन्नुभयो। भदौ 23 गतेको कुरा थियो, आज कति गते भयो? आज मङ्सिर 8 गते होइन, आज मङ्सिर 8 गतेमा हामी छौँ भने यति बेलासम्म हिजो मात्रै अखबार छुस्स आयो, उहाँले चाहिँ कसैले थाहा नपाउने गरी एउटा डिप्लोमेटिक नोट भनिन्छ, त्यो सामान्य खालको चाहिँ कर्मचारीले चाहिँ लेख्ने एउटा नोट हुन्छ, त्यो लेखेर चाहिँ पठाउनु भएको छ अरे। त्योभन्दा बाहेक उहाँले अहिलेसम्म कुनै राजनीतिक पहल चाहिँ गर्नुभएको छैन। अनि बाहिर हामीलाई देखाउनु उहाँले के भन्नुभयो त्यो अखबारमा, मैले भारतीय सेना फिर्ता लैजाऊ भनेर भनिदिएँ, तपाईँले फिर्ता गराएरै छाड्छु भने बाहिर भाषण गर्नुभयो। भने यति कुरा सिधा भन्न चाहिँ नसक्ने, अनि एउटा चाहिँ लाछी बाउले चाहिँ आफ्नो घरमा आएर चाहिँ ढाल लगाए जस्तो गरेर हाम्रा प्रधानमन्त्रीले हामीलाई चाहिँ बाहिर राष्ट्रवादको ठुलो डङ्का हामीलाई पिट्ने र भित्र चाहिँ लत्रक्क परेर चाहिँ सत्ताको डरले लत्रिएर बस्ने यस्तो खालको नक्कली राष्ट्रवादबाट हामी कहिले मुक्त हुने? त्यसैले म नेकपाका साथीहरूसँग आग्रह गर्न चाहन्छु, हामी कसैसँग पनि दुश्मनी गर्न हामी चाहँदैनौँ। सत्ताको भावनाको दोहन गरेर भले उहाँले आन्तरिक राष्ट्रियता माथि दमन गर्नुभयो, तर बाह्य राष्ट्रियताको जुन कुरा उहाँले उठाउनुभयो, धेरै लाग्यो साँच्चै त निकै नै कडा अडान लिने मान्छे आएछ नि क्यारे भनेर उनको राष्ट्रवादी छवि हामीले मा भ्रमित भएर अथवा साँच्चै हाम्रो देशभक्ति जुन एउटा भावना थियो त्यसबाट अभिप्रेरित भएर उहाँलाई हामीले मतदान दिएका थियौँ। तर अहिले हेर्नुहोस्, कालापानी लिपुलेखको जुन प्रसङ्ग उठिराखेको छ, के भइराखेको छ? कालापानीमा 60 वर्षदेखि भारतीय सेना त्यहाँ आएर बसिराखेको छ। त्यो लिपुलेखदेखि लिम्पियाधुरासम्मको क्षेत्र जो काली नदीको जुन सुगौली सन्धिले निर्माण गरेको जुन सिमाना हो, त्योभन्दा पूर्वको सिमाना नेपाली भूभाग हो भनेर सुगौली सन्धिको धारा 5 स्पष्ट ढङ्गले चाहिँ लेखेको छ। तर यहाँका शासकहरू जहिले बाहिर बाहिर जनतालाई राष्ट्रियताको चर्को डंका पिट्ने र भित्रभित्र चाहिँ विदेशी शक्तिसँग चाहिँ झुकेर आफ्नो देशको चाहिँ भूमि सुम्पने काम चाहे राजा महेन्द्र हुन् चाहे अहिलेका केपी ओलीसम्म हुन् ले जुन एउटा गरेका छन् र त्यसको विषयमा किन उहाँले त्यत्रो राष्ट्रवादको नारा उठाउने मान्छेले यो विषयमा उहाँले किन केही गरिरहनु भएको छैन? जब यो प्रश्न उठ्यो गत भदौ 23 गते उहाँले हामी सबैलाई बोलाउनु, मलाई नि पूर्व प्रधानमन्त्रीको नाताले बोलाउनु भयो। मैले सुरुमा नै उहाँलाई भने, प्रधानमन्त्रीजी तपाईँ त हामी सबै राष्ट्रवादी हौँ, हामी सबै देशभक्त हौँ। राष्ट्रवाद भनेको अर्को देशलाई घृणा गर्ने विचार हो, त्यो ठिक शब्द होइन। देशभक्ति भनेको आफ्नो देशलाई माया गर्ने विचार हो। हामी देशभक्त हौँ, तपाईँ त आफूलाई राष्ट्रवादी भन्नुहुन्छ, ल राष्ट्रवादी नै सही, तर तपाईँले अब यसको रक्षा त गर्नु पर्यो, कसरी गर्नुहुन्छ? मैले उहाँलाई भनेको थिएँ, देशको भूमिको रक्षा गर्ने र देशमा आएका विदेशी सैनिकको तैनाथीलाई हल गर्ने दुईटा बाटो हुन्छ। एउटा बाटो भनेको बलियो देशले आफ्नो सेनाको प्रयोग गरेर विदेशी शक्तिलाई आफ्नो सीमाबाट हटाउने र आफ्नो सीमाना कायम गर्ने एउटा त्यो बाटो हुन्छ। र अर्को बाटो भनेको जो छिमेकीसँग अहिले लडेर हामीलाई फाइदा छैन, छिमेकीसँग कुराकानी गरेर वार्ता र संवाद गरेर नै हल गर्ने सम्भावना छ भने दोस्रो बाटो भनेको कूटनीतिक तरिकाले वार्ता र संवाद गरेर यो समस्या हल गर्ने बाटो। तपाईँ कुन बाटो छान्नुहुन्छ तपाईँले छान्नुहोस्, तर हाम्रो विचार, मेरो विचारमा, मैले हाम्रो पार्टीको विचारमा मैले भनेको थिएँ, हाम्रो पार्टीको विचारमा यो प्रश्नलाई हामीले राजनीतिक उच्च स्तरीय राजनीतिक वार्ता र संवाद गरेर कूटनीतिक तरिकाले यसलाई हल गर्नुपर्छ। यो तुरन्त पहल तपाईँले गर्नुहोस्। कर्मचारी तहबाट यो समस्याको हल चाहिँ हुँदैन। जुन एउटा संयन्त्र छ, त्यो एउटा विदेश सचिव स्तरको संयन्त्र छ, त्यसले हल गर्न सकिरहेको चाहिँ छैन र अब पनि सक्दैन। त्यसले तपाईँले सिधै प्रधानमन्त्री मोदीसँग कुराकानी गर्नुहोस् र राजनीतिक स्तरको चाहिँ वार्ता अगाडि बढाउनुहोस्, त्यसमा तपाईँ हामीलाई साथ हुन्छ। कूटनीति र वार्ताको तरिकाबाटै हल गर्नुहोस् भनेर सुरुमा मैले राखेँ र त्यसपछि त्यहाँ भएका सबै पार्टीका र कुरा प्रधानमन्त्रीले त्यही कुरा भन्नुभयो, बाहिर अखबारमा पनि आयो। सबै पार्टीले चाहिँ प्रधानमन्त्रीले चाहिँ राजनीतिक तौरले हल गर्नलाई सुझाव दिए भन्नुभयो। भदौ 23 गतेको कुरा थियो, आज कति गते भयो? आज मङ्सिर 8 गते होइन, आज मङ्सिर 8 गतेमा हामी छौँ भने यति बेलासम्म हिजो मात्रै अखबार छुस्स आयो, उहाँले चाहिँ कसैले थाहा नपाउने गरी एउटा डिप्लोमेटिक नोट भनिन्छ, त्यो सामान्य खालको चाहिँ कर्मचारीले चाहिँ लेख्ने एउटा नोट हुन्छ, त्यो लेखेर चाहिँ पठाउनु भएको छ अरे। त्योभन्दा बाहेक उहाँले अहिलेसम्म कुनै राजनीतिक पहल चाहिँ गर्नुभएको छैन। अनि बाहिर हामीलाई देखाउनु उहाँले के भन्नुभयो त्यो अखबारमा, मैले भारतीय सेना फिर्ता लैजाऊ भनेर भनिदिएँ, तपाईँले फिर्ता गराएरै छाड्छु भने बाहिर भाषण गर्नुभयो। भने यति कुरा सिधा भन्न चाहिँ नसक्ने, अनि एउटा चाहिँ लाछी बाउले चाहिँ आफ्नो घरमा आएर चाहिँ ढाल लगाए जस्तो गरेर हाम्रा प्रधानमन्त्रीले हामीलाई चाहिँ बाहिर राष्ट्रवादको ठुलो डङ्का हामीलाई पिट्ने र भित्र चाहिँ लत्रक्क परेर चाहिँ सत्ताको डरले लत्रिएर बस्ने, यस्तो खालको नक्कली राष्ट्रवादबाट हामी कहिले मुक्त हुने? त्यसैले म नेकपाका साथीहरूसँग आग्रह गर्न चाहन्छु, हामी कसैसँग पनि दुश्मनी गर्न हामी चाहँदैनौँ।
जब कालापानी लिम्पियाधुरा र लिपुलेकलाई भारतको नक्साभित्र राखेर सार्वजनिक गरियो, तपाईँले हेर्नुभयो कहीँ कांग्रेस पार्टीको कार्यकर्ता साथी कहीँ हामी उभिएर टायर बाल्यौँ, नेपाल बन्द गऱ्यौँ, उपत्यका बन्द गऱ्यौँ। यस्तो मुद्दा प्रतिपक्षले भेट्दै गर्दा विगतमा के हुन्थ्यो? तर त्यसो गरेर पुग्दैन भनेर हामी त सबै बालुवाटारमा भेला भयौँ, प्रधानमन्त्रीजीको अघिल्तिर बस्यौँ। ल भन्यौँ, प्रधानमन्त्रीजी तपाईँसँग बहुमत थियो, मधेस केन्द्रीय दल गाँसेर दुई तिहाई भयो, हामी यो मुद्दामा सम्पूर्ण समर्थन गर्छौँ, तपाईँ 100%को अब शक्तिका साथ तपाईँ पहल गर्नुहोस् दिल्लीसँग। तर त्यो पहल सार्थक ढङ्गले हुन सकेन। समय गुज्रेको निकै दिन भयो, मिडियाको साथीहरूले आफै समाचार छाप्नु भएको छ। कम्तीमा प्रतिपक्षी दलको नेताले भारतीय राजदूतलाई टेलिफोन संवाद गरेर नेपालको भूमि हो यो, तपाईँले नक्सा जारी गरेको नक्सामा आपत्ति छ भन्नुभयो। प्रतिपक्षी दलको नेताले एउटा देशको राजदूतलाई प्रोटोकलको हिसाबले फोन गर्न मिल्थ्यो र मिल्दैन थियो भन्ने कोणहरूबाट छलफल गर्न सकिन्छ, तर प्रश्न त्यो होइन। प्रश्न भारतको राजदूतलाई त्यो बारेमा छलफल गरियो। तर के तपाईँले देख्नुभयो यस बिचमा ती लैनचौरबाट नजिकै रहेको परराष्ट्र मन्त्रालयमा के भारतीय राजदूतलाई बोलाएर छलफल गरियो? सरकारले त्यो गरेन। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई जन्मदिनको शुभकामना दिँदै गर्दाखेरि विभिन्न भाषामा चाहिँ दिन सक्नेले नेपाली भाषामा नेपालको मिडियालाई मात्रै खपत हुनका लागि सरकारको विज्ञप्ति आयो कालापानीको सन्दर्भमा। यतिको समय गुज्रिसक्यो, केवल एउटा टेलिफोन कल नरेन्द्र मोदीजीको नाममा काठमाडौँबाट गइरहेको छैन। त्यसैले कांग्रेसको सभापतिले बोल्दै गर्दा आशंका राख्नुभयो, कतै भारतसँगको सहमतिमा पो भएको हो कि भनेर। म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु, यो उहाँले आशंका राख्नुभएको हो। उहाँले राख्दै गरेको अभिव्यक्तिमा त्यो पार्टीको ठहर होइन, त्यो उहाँको पनि ठहर होइन। आशंका राख्न पाउने प्रतिपक्षले पाउँछ, हामीले आशंका राख्ने नै हो। त्यो आशंका कुन अवस्थामा राखेका छौँ भने सरकारलाई असह्य गरेर राखिरहेका छैनौँ हामी। सरकारलाई सम्पूर्ण रूपले साथ दिएर प्रधानमन्त्रीजी तपाईँ अघि बढ्नुहोस्, यो एउटा ऐतिहासिक अवसर हो, कालापानीबाट भारतीय सेना फिर्ता गराउने हाम्रो साथ छ हामीले भने। यसो भन्दै गर्दा पत्रकार साथीहरूको हृदयमा आउने प्रश्न के पनि हो भने नेपाली कांग्रेस पार्टीको यस बिचमा सरकार थियो त, त्यस बेला पनि भारतीय सैनिक थिए, किन त्यस बेला फिर्ता गर्न पहल भएन? तपाईँहरू प्रश्न हुनुहुन्छ। हामीले आन्तरिक द्वन्द्वमा मुलुकको समय गुजारेका छौँ। यतै गोली चलेको उतै गोली चलेको, माओवादी र राज्यको बिचको द्वन्द्वलाई समाधान गर्न लागेको बेला हामी चीन र भारततर्फ लक्षित भएर त्यताको द्वन्द्वमा हामी समय लगाउन सक्दैनथ्यौँ। माओवादी हिंसाको सेफ ल्यान्डिङ पछाडि संविधान लेख्नलाई हामी चारतिर फर्केर बसेको बेलामा हामी त्यो काममा लाग्न सक्दैनथ्यौँ। संविधान लेखिसके पछाडि जब निर्वाचन गराउनु पर्ने दायित्व थियो, त्यो दायित्वमा लाग्दै गर्दाखेरि पनि हामी आन्तरिक व्यवस्थापन छोडेर बाह्य शक्तिहरूसँग संवादमा, कूटनैतिक पहलमा, उच्चस्तरीय पहलमा हामी लाग्न सक्दैनथ्यौँ। हामी त्यसमा सबै राजनीतिक दल चुकेकै हो, सबै राजनीतिक दलको कमजोरी भएकै हो, तर भयो कुन पृष्ठभूमिमा भन्ने आन्तरिक व्यवस्थापन गर्न जाने क्रममा। तर अहिले त हाम्रो सामान्य चुनाव गराउनु छैन, माओवादीको जत्रो ठुलो विद्रोहलाई विश्वासमा लिनु छैन, मधेसलाई विश्वासमा लिएर चुनावमा गए जस्तो गर्नु छैन, संविधान लेख्न समय लगाउनु पर्ने जस्तो अवस्था छैन, केवल एउटा उपनिर्वाचन छ, राष्ट्रिय रूपमा केन्द्रीय सरकारको के काम छ? त्यसकारण यो बेलामा त्यो पहल कदमी नहुँदै गर्दाखेरि आशंकाहरू उत्पन्न हुन्छन्। तर त्यो आशंका उत्पन्न भएपछि म आज क्लियर गर्छु, त्यो आशंका मात्रै हो, त्यो ठहर होइन। दोस्रो कुरो, अब त्यो आशंकालाई लिएर शेरबहादुर देउवालाई जवाब दिइराख्नुपर्ने जरुरी कम्युनिस्ट पार्टीका नेताहरूले समय खर्च नगर्नुहोस्। शेरबहादुर देउवालाई समय जवाब दिइरहनुभन्दा नरेन्द्र मोदीजीसँग जवाब माग्ने कर्ममा लाग्नुहोस्, भारत सरकारसँग जवाब माग्नतिर लाग्नुहोस्। हाम्रो लागि यो अवसर हो। प्रतिपक्षले सम्पूर्ण रूपले साथ दिँदै गर्दा सरकारले बलियो ढङ्गले उभिएन भन्दै गर्दा गुनासो गर्न सडकको नागरिकले पाउँछ। मलाई मेरो सानी छोरी स्वीकृतिले काठमाडौँबाट हिँड्नु अगाडि सोधिन् मलाई कि बाबा के हाम्रो देशको नक्सा बदलेको हो? आज देशभरिका सबै नागरिकले नक्सा बदल्यो भन्दै गर्दा आज म पोखरामा उभिएर सरकारलाई आग्रह गर्न चाहन्छु, छपाईका लागि जस्तो सुकै सामग्री प्रेसमा लिएर गयो भने 24 घन्टामा छपाएर ल्याउन सकिन्छ। प्रेसको साथीहरू जान्नुहुन्छ नेपाल देशको नक्सा के हो। सरकारले 3 दिनभित्रमा सरकारले सार्वजनिक गरोस्। म नेपाली कांग्रेस पार्टीको तर्फबाट सरकारलाई आग्रह गर्न चाहन्छु, छपाईमा समस्या के छ? हामी लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नेपालको नक्सा जारी गर्नका लागि छपाईमा केही सङ्कट छ भने सरकारले भनोस्। सरकारले 3 दिनमा जारी गर्न सक्दैन भने सरकारले प्रतिपक्षलाई अपिल गरोस्, नक्सा जारी हामी गर्छौँ, नेपाल देशको नक्सा यो भनेर नेपालको हरेक बालबालिकाको हातमा पुर्याउन हामी तयार छौँ। त्यति मात्रै होइन, सरकारले गम्भीरता राख्नु पर्यो। हिजो प्रतिपक्षमा रहेको बेलामा कालापानीमा युवाहरूको मार्च गर्न पठाउने, कालापानीमा मार्च गर्न पठाइएका युवाहरू अहिले मन्त्रीमण्डलमा रहने, अनि हाम्रो सेना ब्यारेकमा बस्ने, सेनाको हृदयलाई सोध्यो भने सायद हाम्रो सेना हेलिकप्टरबाट सही कालापानीको जमिनमा सायद उत्रिन चाहन्छ। के छ सेनाको आकाङ्क्षा, चाहना? नेपाल देशले यो बेलामा सबै राजनीतिक दल, कांग्रेस, कम्युनिस्ट, सारा प्रतिपक्षीहरू, सत्तापक्ष एक भएर उभिएको बेलामा स्वदेश र विदेशका सारा नेपालीले त्यो भूमि नेपालको हाम्रो हुनुपर्छ र त्यो भूमिबाट फिर्ता हुनुपर्छ भारतीय सेना भनेको बेलामा हाम्रो भूमिका त्यो ढङ्गको किन हुन सकेन? यो गम्भीर छ। त्यसैले अन्त्यमा म तपाईँहरूलाई यो मुद्दामा पनि हाम्रो पार्टीको प्रश्नता राख्न चाहन्छु। निर्वाचनको मैदानमा जाँदै गर्दा सबैतिर नेपाली कांग्रेस पार्टीको पक्षमा लहर आएको मैले अनुभूति गरेको छु। खास गरी कास्कीमा त खेमराज बुवा जस्तो एउटा निष्ठावान राजनीतिज्ञ प्रतिस्पर्धामा हुन्छौँ नि, फरक फरक ठाउँमा उभिन्छौँ, जस्तो कास्कीको चुनाव फरक फरक उभिन्छौँ, तर प्रजातन्त्र स्थापनामा एकै ठाउँ उभियौँ। अब कालापानीको मुद्दा हामी सबै एकै ठाउँ उभिएका छौँ। एकै ठाउँमा उभिने गरी हामी पहिला राष्ट्रिय रूपमा चाहिँ आन्तरिक विषयहरू हल गरिसकेको अवस्थामा थिएनौँ, तर अब हामी एकै ठाउँ उभिएका छौँ। प्रतिपक्षले साथ दिँदैन भन्ने कुनै आशंका राख्नुपर्ने कारण छैन। सम्पूर्ण रूपले उभिँदैछौँ भने अब नेपाल देशले आफ्नो नक्सा जारी गर्नलाई पनि उपयुक्त समय आयो नि छाप्नका लागि। अब त अर्कोले छापेर हाम्रो नक्सा, नेपालको नक्सा चाहिँ नेपाल देशको अब पहिला छापिएन भन्ने जाने कि अब हामी जहाँ छौँ यहाँबाट छापेर जाने। प्रतिपक्षले त सार्वजनिक अपिल गर्यो, 3 दिनभन्दा बढी समय लाग्दैन, 24 घन्टामा गर्न सकिन्छ, तर 3 दिनमा छाप्नुहोस्। छाप्न सक्दैन सरकारले भन्ने भने प्रतिपक्षीलाई भन्नु पर्यो। मैले के भनिरहेको छैन भने 3 दिनमा सरकारले छापेन भने चौथो दिन हामी छापेर ल्याउँछौँ। किनभने हामीले छापेर ल्याउँछौँ किन भन्दैनौँ भने त्यो जिम्मेवारी हाम्रो देशको सरकारको, काङ्ग्रेसको सरकार, कम्युनिस्टको सरकार अरू कुरा हो, तर प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओली मेरो पनि प्रधानमन्त्री हो। हामी सबैले बल दिने हो। प्रतिपक्षीले पनि भन्यो कि ल ल्याऊ, त्यस कारणले सरकारले छापोस् भनेर सरकारलाई बल हामीले दिने हो। त्यसको लागि हामीले 3 दिनभित्रमा छाप्नुहोस्। छाप्न सक्नुहुन्न भने सरकारको तर्फबाट सरकारको कसैले भन्नु न त, यो छाप्नलाई हामीलाई अलिकति रिस्क छ अथवा यही अप्ठ्यारो छ, के छ त त्यसो भए, केही छ भन्नु न। त्यसो भए जिम्मेवार प्रतिपक्षको नाताले हामी छाप्ने कर्ममा लाग्नेछौँ त्यस पछाडि, तर सरकारले पहिला भन्नु पर्यो। त्यस कारण हामीले त्यसैले अपिल गरेका हौँ, सरकारले त्यो गर। यस्तो महत्त्वपूर्ण छ, मङ्सिर 14 गते निर्वाचन हुँदैछ। निर्वाचनमा हामीले अरू सबै मुद्दा उठाउँ, निर्वाचन सकिएको भोलिपल्ट चाहिँ अनि त्यो विषय उठाउँ भनेर भन्ने खालको हो भने हामीभित्र हामीलाई राष्ट्रियताको प्रश्नले त्यसपछि चाहिँ साँच्चीकै सोध्दैन। नेपाली कांग्रेस पार्टीले के देख्नुभयो, निर्वाचनको मैदानमा प्रभाव गर्ने गरी तपाईँको अहिले पोखरा बन्द अपिल चुनावभन्दा 2 दिन अगाडि गरिराखेर टायर बालेर राष्ट्रियताको लागि भनेर हामीले त्यो ढङ्गले गरेका छौँ र बोल्ने कर्मसम्म पनि चुनावसम्म थाती राख्ने भन्ने हुन्छ राष्ट्रियताको विषय।
होइन, मेरो प्रश्न पूर्व प्रधानमन्त्रीले।
टेलिभिजनका चाहिँ तपाईँको चाहिँ क्लिप्सहरू हेर्नुहोस्, उहाँले पहिला प्रधानमन्त्रीसँग संवाद गर्नुभयो कि सार्वजनिक अपिल गर्नुभयो? जब सम्माननीय प्रधानमन्त्रीजीले सर्वदलीय बैठक बोलाउनु भयो, सर्वदलीय बैठकमा नेपाली कांग्रेस पार्टीको तर्फबाट धारणा त राख्यो, धारणा राख्ने काम काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले गर्नुभयो। उहाँले भन्नुभयो कि पश्चिमको सिमाना भनेको महाकाली नदी हो, महाकाली नदी पूर्वका भूभागहरू जहाँनिर भारतीय सुरक्षा बल बसेका छन् ती भूभागहरू हाम्रा हुन्, यो हाम्रा लागि ऐतिहासिक अवसर हो। सरकारले कूटनैतिक र उच्च स्तरीय राजनीतिक पहल गर्नुपर्छ र त्यहाँबाट भारतीय सेना फिर्ता गर्नुपर्छ। यसका लागि सम्माननीय प्रधानमन्त्रीजीलाई हाम्रो सम्पूर्ण साथ रहन्छ। पहिला उहाँले त्यो बोल्नुभयो नि त, त्यो बोलेको त 2 साता पुग्यो नि त। त्यसकारण के हो भने अहिले आएर सार्वजनिक बोल्नुभयो भन्दै गर्दा किन त्यहाँ बोल्नु भएन होइन, पहिला त्यहाँ बोल्नुभयो, 2 साताको प्रतीक्षा भयो, त्यसपछि पनि नगरेपछि सार्वजनिक रूपमा बोल्ने कि नबोल्ने? अहिले हामीले यहाँ बोलेकै कुरोलाई सारमा हेर्नुभयो भने पनि कांग्रेस पार्टीले सरकारसँग चाहिँ यो विषयमा मुद्दा बनाएर लड्ने भनिरहेको छैन। कांग्रेस पार्टी के भन्दैछन्, किन बोल्दै हुनुहुन्न, किन गर्दै हुनुहुन्न, गर्नुहोस् न, हाम्रो 100% समर्थन छ भनेर भनिरहेको छ। त्यसकारण निर्वाचन छ या छैन भन्ने कुरो भन्दा नि निर्वाचनको बेलामा यो मुद्दा नउठाउने अनि पछि उठाउने भन्ने हुन्न, राष्ट्रियताको मुद्दा थाती राख्ने भन्ने हुन्न। यसलाई अहिलेदेखि नै घनघोर बनाएर लानुपर्छ। निर्वाचन सकिएपछि जित हारको कुरोलाई बिर्सिएर फेरि कालापानीको कुरामा सम्पूर्ण रूपले केन्द्रित हुनुपर्छ। तर यो कुरोलाई अगाडि बढाउनलाई चाहिँ निर्वाचनको मितिलाई आएको छ अनि गरौँला भन्ने पर्खिनुहुन्न। सरकारले नक्सा जारी गर्नलाई, यस सम्बन्धी दिल्लीमा टेलिफोन गर्नलाई निर्वाचनमा मतदाताले कुनै कारणले बाधा पारेको अथवा निर्वाचनको मितिले बाधा पार्नुपर्ने अवस्था बिल्कुल छैन।
सीमा होइन, 3 दिनसम्म पनि तपाईँले जुन आह्वान गर्नुभयो सरकारलाई, त्यो पनि गरेन भने काङ्ग्रेसले चाहिँ गर्छ कि अब?
सुरक्षाको सन्दर्भ अनि सरकारले त्यो गरेन भने त हामीले सरकारलाई तपाईँ राष्ट्रियताको सन्दर्भमा जति गम्भीर हुनुहुन्छ, गम्भीर हुनु भएन भनेर फेरि हामीले दबाब दिने हो। तर सरकारले मान्यो हामी छाप्न सक्दैनौँ, काङ्ग्रेसलाई छाप्न मन लागेको छ भनेर त्यत्तिकै काङ्ग्रेसको सरकारको कसैले बोलेको भरमा होइन। सरकारले अहिले सरकार संवादमा लागेको छ, ल प्रतिपक्ष तपाईँ पनि सँगसँगै उभिएको हुँदा त्यो नक्सा जारी गरेर तपाईँहरू आउनुभयो भने सरकारलाई आत्मबल मिल्छ भन्ने ढङ्गले आउनु पर्यो। सरकारले त्यसमा अप्ठ्यारो मान्नुपर्ने कुरा के छ? नेपाल देशको नक्साको बारेमा अहिले ताजा रूपमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बहस उठिसके पछाडि कुनै एउटा देशले नक्सा जारी गर्ने कुराको सन्दर्भमा समय लगाउनु पर्ने कारण के छ? तर प्रश्न नक्सा जारी गरेर कुरो टुङ्ग्याउने भन्ने होइन। नक्सा त तपाईँको कोरेर सजिलै जारी गर्न सकिएला र त्यो सजिलो काम पनि नगरिरहेको सरकारले अरू के गर्ला भन्ने हो। त्यही यो बेलामा म तपाईँहरूलाई फेरि पनि अपिल गर्न चाहन्छु, यो विषयलाई राष्ट्रिय एकताको साथै हल गर्नुपर्छ भनेरै सरकारलाई हामीले समर्थन गरेका हौँ। 2/3 थियो, हामीले समर्थन गरेपछि 100% भयो। यो हाम्रो लागि ऐतिहासिक अवसर हो, न काङ्ग्रेसका लागि न कम्युनिस्टका लागि, सिङ्गो देशका लागि अवसर हो नि त। हामी सबै एक भएर इतिहासमा यसरी एउटा मुद्दामा एक भएर उभिएको अवसर हो नि त। त्यसकारण यसलाई कूटनैतिक पहल गरेर आवेगमुक्त ढङ्गले उच्च स्तरीय राजनीतिक पहल गरेर हामीले के गर्नुपर्छ भने यसलाई समाधानमा पुर्याउने यो अवसरलाई सम्पूर्ण रूपले उपयोग गर्नुपर्छ।
जस्तो कि अरू।